सोमबार जातीय छुवाछुत उन्मूलन राष्ट्रिय दिवस मनाइरहँदा प्रतिनिधि सभाको बैठकमा दलित भएकै कारण राजधानीमा कोठा नपाएको गुनासो सुनियो। संघीय समाजवादी फोरमकी सांसद कलु देवी विश्वकर्माले आफूले दलित भएकै कारण एक महिनादेखि काठमाडौँमा कोठा नपाएको गुनासो गरिन्।
हामीले एक महिना भयो पुरा कोठा खोज्दाखेरिमा पनि हामीले कोठा पाएनौँ। अनि भन्छन् कि यो छुवाछुत अन्त हुने हो, यो छुवाछुतको कतै भेदभावना हुने छैन भनेर बार बारै यो संसदभित्र हामीले सुनिराखेका छौँ।
सांसद विश्वकर्माले आक्रोशित हुँदै भनिन्, हामीले बनाएका सामग्री घरभित्र लिन मिल्ने तर हामीलाई नै भित्र पस्न नदिने यो कस्तो व्यवस्था हो? संविधानमा रहेको दलित शब्दले झन होच्याएको भन्दै सांसद विश्वकर्माले दलित शब्द नै हटाउन माग गरिन्।
दलितका दलितै हामीलाई नराखिदिनुहोस्, यो दलित भन्ने कुरा शब्द यो हटाइदिनुहोस्, जसरी हुन्छ यो हट्नुपर्छ यो शब्द। यो दलितको दलित, हामी दलित हुँदैन, हामी शिल्पी हो, शिल्पीको काम गर्ने हो। हामीले बनाएका भाँडा बर्तन सबै तिनका कोठाभित्र जाने, हामी अछुत कसरी भयौँ?
नेपाल कम्युनिस्ट पार्टी नेकपाकी अर्की सांसद अञ्जना विसंख्यले अझै राज्यको हरेक तहमा छुवाछुत कायमै रहेकोले तत्काल अभियान नै चलाउनु पर्ने बताइन्।
समाजमा पनि यो छुवाछुत मुक्त राष्ट्र घोषणा गर्नको निमित्त जसरी दिशामुक्त राष्ट्र घोषणा गर्ने अभियान चलाएको छ, सिङ्गो देशले छुवाछुत मुक्त राष्ट्र घोषणा गरियोस्।
2063 जेठ 21 गते नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरी 2068 जेठ 10 गते संसदबाट जातीय भेदभाव तथा छुवाछुत कसुर र सजाय ऐन पारित गरिएको थियो। तर अहिले पनि दुर्गम जिल्लामा मात्र होइन, विकसित मानिएका सहर बजारमा समेत छुवाछुतको अन्त्य हुन सकेको छैन। एबी न्युज खबरका लागि बालकृष्ण शर्मा, काठमाडौँ।